सौर्य एयरलाइन्सको जाँच दुर्घटनामा परी घाइते भएको पाइलट मनिष शाक्यको उपचार भइरहेको छ। दुर्घटनामा घाइते पाइलट शाक्यको उद्धार गरी सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको थियो। हाल क्याप्टेनको अवस्था खतरामुक्त रहेको काठमाडौँ मेडिकल कलेज केएमसीले जानकारी दिएको छ। अस्पतालका अनुसार उनको टाउकोमा गहिरो चोट लागेको थियो। सौर्य एयरलाइन्सको कर्मचारीहरू बोकेर विमान काठमाडौँबाट पोखरा उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। क्याप्टेन शाक्य सौर्य एयरलाइन्सका चिफ अफ अपरेसन समेत हुन्। उनले सन् 2009बाट उडान करियर थालेका थिए। उनले सुरुमा गुन एयरलाइन्समा काम गरे। सन् 2022देखि उनी सिमरिक एयरलाइन्समा ट्रेनिङ म्यानेजरका रूपमा र सौर्य एयरलाइन्समा चिफ अफ अपरेसनका रूपमा कार्यरत छन्। क्याप्टेन शाक्यले गत वर्ष मात्रै युवा अपरेसन डाइरेक्टरको अवार्ड प्राप्त गरेका थिए। ग्यालेक्सी एक्सिलेन्स अवार्डमा उनले सो विधामा अवार्ड पाएका हुन्।